अहिले अप्पर मुस्ताङ आइपुग्यौँ। गाइस, हामी फाइनली नेपाल र चाइनाको बोर्डर आयो। यो नेपाल, यो चाइना, नेपाल, चाइना, नेपाल।
ल लोमाङथाङको हाम्रो
यस्तो रोड चाहिँ, रोड चाहिँ हावा लाग्छ।
अलि बिस्तारै बिस्तारै।
Good morning guys from the Upper Mustang. म चाहिँ अहिले अप्पर मुस्ताङमा छु। यहाँबाट कोरोला बोर्डर जम्मा 11 किलोमिटर टाढा छ। यहाँबाट हामी निस्केको बिहानको 6:30 बजे। बिहानको मौसम यस्तो है अप्पर मुस्ताङमा। टक्क ल हामी लोमाङथाङबाट नि माथि नै छौँ कि, ट्याक्क बोर्डर नजिकै बसेको, भोलि बिहानलाई सजिलो हुन्छ भनेर। यहाँको भ्यू यस्तै, हामी यहाँ बसेको यो घरमा, नत्र यहाँ बस्न नि मिल्थ्यो गुफाभित्र। यहाँबाट त भ्यू यस्तो है, खासै केही त छैन तर पनि धेरै छ। बादल लाहा, अब जाने हो ट्याक्क लाएर नजाउँ
अब हामी यहाँ उपर मुस्ताङबाट निस्केर अब चाइनाको बोर्डरतिर लागिसक्यौँ। चाइनाको बोर्डर लाग्दाखेरि टिभीहरू यत्रा छन् यहाँ होइन, उता पनि यत्तिकै छन् होइन। अब यहाँ इन्ट्री गर्नुपर्छ हामीले, त्यहाँ गयौँ भनेर जाऊँ इन्ट्री गर्छ र
पर्छ।
ल।
हस्, अप्पर मुस्ताङमा बस पनि आउँछ यस्तरी।
बाइक एउटा आएको छैन।
भनेपछि बाटो राम्रै होइन त, पछाडि हिमाल देखियो ट्याक्क बस चाहिँ मुस्ताङ मेन पोखरा काठमाडौँ जाने बस। हामी चाहिँ अहिले अप्पर मुस्ताङ आइपुग्यौँ। माथि नै डाँडा कटिसक्यौँ, कतिवटा पहाड कटिसक्यौँ। यही नै हो हाम्रो अप्पर मुस्ताङ। हाम्रो उताको अघि कतिवटा फेरि बढाएको छ, कतिवटा पहाड कटियो नि त, त्यही भएर अप्पर एकदमै थियो। यहाँ चाहिँ अब लगभग सम्म देखियो बल्ल। अब चाहिँ आए जस्तो फिल चाहिँ भयो। मोबाइल अलि हल्ले होला, स्ट्यान्ड लाइट भएन किनभने यो बाटो यस्तो हो। यो त के हो र बाटो, कस्तो कस्तो बाटो कटेर आयो। अब चाहिँ लगभग आइयो भनौँ, अब धेरै लाग्दैन, 5-10 मिनटको बाटो भयो सायद धेरैमा धेरै। सम्म नै आयो, पहाडहरू लगभग सकियो, नत्र त कतिको कति पहाड कटियो। अहिले यार सम्म बाटो आइसक्यो, आउँछ कि आउँछ कि भने आउँदै आउँदा यार कहाँ बाबा यार, त्यत्रो हिँडिसक्यौँ हामी, कतै हिँड्यौँ कति हिँड्यौँ यार, हिँड्दा हिँड्दा आउँदै आउँदै अहिले बल्ल सम्म आएर चाहिँ अब चाहिँ आयो है भन्ने फिल चाहिँ भएको थियो। हिमालहरू सर्लक्क अगाडि हिमाल देखियो। हामी चाहिँ बिहान बिहान यहाँ 7:30 नै भएन, 7 बजेर 56 मिनट गयो। त्यही भएर बादलहरू खुल्दैछ, घाम लाग्दैछ, दामी देखिन्छ होइन बिहानको सिन हेर्न आएकोहरू। हामी यति छिटो आयौँ कि हाम्रो अगाडि पछाडि कुनै गाडी पनि छैन के, न एउटा गाडीले ओभरटेक गरे न हामीले ओभरटेक गर्नु पर्यो। अब चाहिँ आए जस्तो लाग्यो। आऊ टेन्सन बल्ल एउटा मान्छे देखियो अगाडि। तर अनि
मैले भनिहालेँ खस्छ होला।
भिडियोमै छ
ला
अहिले, होइन भिडियोमै छ।
मोबाइल खस्यो, भिडियो खसेछ। यस्तो बाटो हेर,
आमा फुट्यो, हजुरलाई देखाउने चक्कर आयो, मोबाइल खस्यो यहाँ स्ट्यान्डबाट।
फुट्यो
फुट्यो कहाँ फुट्यो, अझ फुट्यो, फुटेछ, सिसा सर्लक्कै फुटेछ।
फुट्यो कै फुट्यो।
अनि कभर पनि भिडियो चाहिँ भइरहेको थियो।
धन्य भिडियो चाहिँ हुन्छ अब।
नाइस बोर्डर चाहिँ त्यही अब लगभग आइपुग्यो भनौँ न।
अब
चाइनाहरूले कत्रो बिल्डिङ बनायो, नेपालले केही बनाउनु सकेन।
हेर
सर्लक्कसम्म छ। घाम लाएर चाहिँ पुरै यो बादलहरू उस भइसक्यो क्या, यो के भन्छ हिमालहरू देखियो होइन।
देखिसक्यो, हिमालयहरू देखेको छैन, भ्यू पग्लिसकेको छ।
यो खास हिमाल हो, हिउँ पनि छैन क्या अहिले, मौसम नराम्रो भएर। ओहो हात त यस्तो ठिरा, यस्तो जाडो भयो नि, पन्जा लाग्यो हात यस्तो गर्ने पनि गाह्रो भयो।
बहुत जाडो छ,
बाटो यस्तो छ क्या, कुटी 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 गर्ने चक्करमा खस्यो मोबाइल।
यस्तो छ खै, यस्तो खाल्टा उकालो खाल्टो उकालो छ। तेरो मोबाइल खस्यो, अब तपाईँको चक्करमा अब मोबाइल फुट्यो, फेरि अर्को।
ल अब त्यही जाउँ फुट्यो। अब अर्को मोबाइल किन्नलाई लाइक सब्सक्राइब सेयर सबलाई सेयर गरिदिनु। ट्याक्क लारे हामी यो नेपालमा अनि यो चाइनामा हामी आइपुग्यौँ।
चाइना र नेपालको बोर्डरमा। योभन्दा यता चाइना हो, योभन्दा उता नेपाल हो। हाम्रो देश प्यारो देश नेपाल। अब हामी नेपालमै टेक्ने, चाइनामा नटेक्ने। हामीलाई आफ्नै देश प्यारो लाग्छ। यहाँबाट भ्यूहरू नि कस्तो दामी देख्यो। हामी त यति छिटो आयौँ क्या, कोही पनि आएन। यो जुन सामानहरू बेच्छ नि दिदीहरूले, त्यो पनि खोले होइन कि। बादल हेरौँ न, बादल। हामी यति माथि छौँ, यति माथि छौँ, हामीलाई मात्र थाहा हो नि। ट्याक्क यो पुरै हिमाल हुने हो। अहिले यो घामले पुरै हिमाल पगालेर हो कि, नत्र पुरै हिमाल हुने ठाउँ हो। यहाँ एकछिन सामानहरू किनेर लिएर जानुपर्छ, के के लैजाने हो लैजाऊँ है त। जाडो त लास्टै जाडो भयो, आज त ठिराएर यस्तो भयो, चिसो हावा ला मजा आयो। होस्, इन्जोय अलट। फेरि खासै केही छैन कि, बोर्डर मात्र हो हुन चाहिँ। त्यही बोर्डर आउन नै यस्तो बाटो, तर जे होस् रमाइलो भयो, मजा आयो। आउनुपर्छ, जे होस् एक्सप्लोर चाहिँ गर्नुपर्छ, गर्नुहोस्। ट्याक्क यो चाहिँ चाइना हो। हामी चाइनातिर गएन, हाम्रो चाइनालाई माया गर्दैन त। यो नेपाल, नेपाल चाइना, नेपाल चाइना बोर्डरमा नि आइयो फाइनली गाइज। खुसी लाग्यो। कति कति मिटर माथि छ। यो चाइनाले गराएको बिल्डिङहरू ट्याक्क लाएर सब बिल्डिङ बनायो यो चाइनाको। योबाट उता जान पाइन्न हामी, यहीँसम्म मात्रै जानु पाइने हो। यता हिमालहरू सर्लक्क, यो खास हिमाल हो, हिमालहरू देख्यो।
यो स्टोर।
यो नेपालको नेपालीहरूले राखेको स्टोर हो। नेपालीहरूले सामानहरू चाइनाको सामानहरू ल्याएर बेचे। सास फेर्न गाह्रो भयो उफ्रिँदा त।
ल अब तिम्रो अनुभव भन यहाँसम्म आएको।
मेरो अनुभव मजा आयो, तर एउटा के भयो भन्दाखेरि हामी यहाँ आउन चाहिँ एकदमै इच्छा थियो यहाँ आएर फोटो खिच्न। आइयो चाइना र नेपाल गरेको फोटो खिच्न खिचियो। अर्को के अनुभव भन्दाखेरि जो मान्छेलाई बाइकमा एक्सप्लोर गर्न रहर लाग्छ तिनीहरू आयो हुन्छ, केही छैन फेरि, जस्ट बोर्डर आयो भन्ने मात्र हो, यहाँ फोटो खिच्यो भन्ने मात्र हो। किनभने यति एउटा पहाड काट्नुपर्छ, यति एउटा पहाड काट्नुपर्छ, यस्तो गयो ढिस्को, घुम्यो ढिस्को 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 ढिस्को। 15 देखि 20-25 स्पिडमा लगभग 4 घन्टा 5 घन्टा बाइक चलाउने हो यहाँ आउन, 5 घन्टा मिनिमम। मुक्तिनाथदेखि नै नत्र यो कागबेनीदेखि। त्यही भएर चाहिँ कसैलाई एकदमै बाइकमा एक्सप्लोर गर्न मन छ भने आउँदा हुन्छ यहाँ, यसमा फोटो खिच्न एक्सप्लोरै गर्न। नत्र होइन ए भन्यो भने त बरु उता मुक्तिनाथतिर, मुस्ताङतिर, मनाङतिर घुमेको थियो।
ल
यति जाडो होला। चेस ल चेस तातो पानी, चेस चेस तातो पानी ट्याक्क यहाँ तातो आउँछ। अनि अब चाहिँ कफी खाने। के छ भाइ? बाबु हो कि नानी हो? नाम के हो? के हो नि नाम?
यस्तो लजाएर हुन्छ।
नाम के हो? नभन्ने हाँ चिचारो भन्ने हो कि?
ए रक्सी पनि खतरा खतरा रहेछ यहाँ त।
यहाँ केही छैन, ठिक छ। ल अब टक्क चाइनिज कफी खानु पर्यो, चाइनिज बोर्डरमा आएर।
उतैका पारीका होला नि के अरे?
ए यसभित्र के के हुन्छ? यो दुध पाउडर होला।
यो चाहिँ पाउडर भयो, यो बबल टी, यो चाहिँ सुगर।
तपाईँलाई चाहिँ नेपालभन्दा चाइनाकै माया लाग्छ होला होइन?
त्यो हाल्ने सुगर कतिको खानुहुन्छ?
सुगर त हालिदिनु, सुगर खानुपर्छ।
त्यही त, म उनीहरू नेपालको मान्छेहरूले भन्छ चाइनाको मान्छेहरूले सपोर्ट गरेछन्, भरे हेरेछन्, जे भए पनि हो क्या।
यस्तो जाडो भयो तर यहाँ तातोमा।
खर्च हुँदैन नि त्यस्तो।
Tea black coffee, coffee bubbles coffee, चाइनाको बबल्स
तपाईँहरूले जस्तो तपाईँहरू त घुम्न आएको हो नि त बाइक लिएर, तपाईँहरूलाई त
यसमा त
कफी।
खर्च हुन्छ नि त।
रासनै। ल
ल हामी चाहिँ यहाँ बोर्डरबाट निस्क्यौँ अब है। बोर्डरमा एकछिन फोटोसुट भिडियो सिडियो गरेर
अब चाहिँ आउने आइयो, तर चाहिँ सायदै अब यसरी चाहिँ गाह्रै छ आउनलाई यहाँ, किन यो बोर्डरै हेर्नलाई एकचोटि हेर्ने, अर्को बोर्डर बन्ने होइन, यही हो बोर्डर भन्ने।
गाह्रै छ,
जसलाई बाइक चलाउन रहर छ, बाइक चलाउन एकदम ठिक लाग्छ भन्नुहुन्छ भने एक न एकचोटि बोर्डर चाहिँ हेर्न आउनु, नत्र होइन यो झ्याउ लफडा गर्दिनँ, झ्याउ अफरोडमा यताउता भन्नुहुन्छ भने खासै आउने ठाउँ चाहिँ अब मैले बुझेको, तपाईँलाई त भनेको भने जस्तो लाग्ला, खासै हेर्ने ठाउँ छैन।
आउनुहोस् एक्सप्लोर गर्दा हुन्छ।
त्यही बोर्डर छ, दुई तिनवटा टेन्ट लगाएको घरहरू छ, त्यसमा चक्लेट छ, चाइनिज चक्लेट पाइन्छ। अनि बोर्डर पनि त्यो बोर्डरको खम्बा भनेको पनि अलमोस्ट हाम्रो नेपालकै पर्छ यताउता नै, त्यो फोटो खिच्नुलाई मात्र राखेको, अरू केही छैन। यही पहाडको बिचमा यस्तो छ ठाउँ। चाइनातिरका त्यो चाइनाको बोर्डरभन्दा उतापट्टि एउटा ठुलै बस्ती छ, चाइनिज बस्ती छ।
त्यहाँ जान दिन्न,
तिनीहरू कहाँबाट सामान किनेर नेपाल चाइनासले हल्का फुल्का यता हामीलाई बेचेर कमाइ गरिरहेछन्, त्यति हो, अरू खासै केही छैन। एकचोटि बाइक चलाउने रहर भएका बाइक चलाउने मान्छे त आउनु पर्ने ठाउँ हो।
आउँदा हुन्छ। अफरोड भन्नाले अफरोड हो, तर त्यस्तो अफरोड छैन, ग्रेभल रोड मात्र हो।
त्यत्रो साह्रै नराम्रो अफरोड पनि छैन।
ठिकै छ त्यो आउँदाखेरि
भ्यू चाहिँ दामी छ। अब आज अब हामी घाम लागेको भएर ल हेर्नु यस्तै बादल माथि छ
भ्यू हेर्नुहुन्छ भने कडा छ, तर जसलाई बाइकमा बस्न बाइक चलाउन यति ठिकै ठिकै लाग्छ भन्नुहुन्छ भने खासै गाह्रै छ बाइक चलाउनु बस्ने मान्छेलाई।
बादल माथि भन्छ हामी, अनि अर्को हिमालमा देखेको हिमाल देखिन्छ।
अब हिँड्दा अप्पर मुस्ताङमा आउँदाखेरि तपाईँ एउटा कुरामा चाहिँ आत्तिनुहुन्छ, बाटो ठिक छ। एउटा कुरामा केमा आत्तिनुहुन्छ भने बाटो 6 घन्टाको बाटो छ, सुनसान बाटो छ, त्यसमा पहाड त्यो पनि उराट लाग्दो पहाड के केही नभएको यस्तो पहाड छ। जति हिँड्नुहुन्छ त्यही पहाड त्यही बाटो घुम्या घुमे घुम्या घुमे जस्तो लाग्छ, अत्यारै लाग्छ एकछिन, किनभने घर सर यताउता केही छैन, त्यो अत्यार लाग्छ। नत्र त ठिकै छ। जे होस् आफ्नो सुरक्षा भनेर चट्ट कपडा सपडा अलि ठिक्क ठिक्क लाएर, त्यति साह्रो जाडो पनि छैन अहिलेको अवस्थामा, अहिले चाहिँ बिहान जाडो छ, नत्र आफ्नो सुरक्षित तरिकाले बाटो हेरेर सुरक्षित तरिकाले पहिला यहाँको माहौल हेर्नु, समय हेर्नु, सुरक्षित तरिकाले आउँदाखेरि घुम्न भ्यू हेर्न एकदम ठिक छ। ल लोमाङथाङको हाम्रो पुलमा यो पहिलो पुल हो यो।
लोमाङथाङ खोला पुल
अब यो पुलको पानी पनि अब कालीगण्डकीको पानीमा जान्छ।
पहिलो
हामी कालीगण्डकीको मुहानमा पुगेर आएको हौँ। लगभग कालीगण्डकीको पुल भनेर लगभग कतिवटा देखियो सानो सानो पुल।
यो चाहिँ यो लोमाङथाङको पुल हो। यो पानी चाहिँ त्यहाँ कालीगण्डकी मिसेर उता निस्किन्छ, मुक्तिनाथ जान्छ।
कालीगण्डकी
अहिले हामी त्यहीँमा गएर नुहाउनु पर्छ। यो लोमाङथाङको बजार हो, हामी बजारमा एक्सप्लोर गर्दैछौँ नि।
लोमाङथान बजार
यही हो, अरू केही छैन यो बजारमा। ट्याक ट्याक हिँड्ने भयो, हरेक घरमा चाहिँ होमस्टे
ट्याक्क घुम्ने हिँड्ने बुद्धको यहाँ
त्यही हो। यति हो लोमाङथाङ भनेकै यही हो।
लोमाङथान भनेको यही हो। घुस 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 च्याङ्रा भेडाको छाला हो। यहाँ एउटा दिदी हुनुहुन्छ चिनेको, भेटौँ भनेर पसेको खास, मोबाइल चाहिँ उहाँको स्विच अफ रहेछ। अब आइयो घुम्यो, अब उहाँलाई उहाँ अब जाडोमा चाहिँ उहाँ हाम्रो घरतिर आउनुहुन्छ, उहाँलाई त ल दिदी यो भिडियोमा कहाँ हो तपाईँ घर भनेर चिनाउनु पर्ला।
हामी चाहिँ लोमाङथाङमै, लोमाङथाङको यो ट्याक्क बजारबाट भित्र छिरेपछि यस्तो यहाँ बुद्धिस्टहरूले गर्ने हो यो। गरममा म पनि एकछिन बुद्धिस्ट भइदिएँ, कस्तो फिल भइरहेको त नि।
एकदम रमाइलो, सास फुलेछ अरू केही होइन। अब मुक्तिनाथ जाने भनेपछि आजै नुहाएर मुक्तिनाथ गर्ने पछि त्यही भएर ढिलो नगरौँ होला, समयको धेरै कमी छ हामीसँग।
जाऊँ त्यसो भए जाउँ।
अब यहाँबाट मुक्तिनाथ पुग्दा पनि अब 6 घन्टा, मुक्तिनाथै पुगेर नुहाउँदा 7 घन्टा लाग्छ। 7 घन्टापछि हामी धेरै ठाउँमा जानु छ अझै।
त्यसपछि कहाँ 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 अहिले चाहिँ मुक्तिनाथ जाऊँ। ल ल अब चाहिँ हामी चाहिँ मुक्तिनाथ गयौँ।
जाऊँ अब भ्याइन्छ होइन, उँभो बस्छौँ त्यही हो।
अब डाइरेक्ट यहाँबाट हाम्रो यत्रो मुक्तिनाथमा।
ल
अप्पर मुस्ताङमा घोडाहरू यस्तै हुन्छ, सामानहरू बोक्ने हो, ग्यास डिजेल के अरे पेट्रोलहरू, अनि त्यसपछि डिजेलहरू अलिअलि ल्याउने, नत्र ग्यासहरू ल्याउने, अलिअलि सामानहरू बोकाएर ल्याउँछन्। हामी धेरै नै तल आइसक्यौँ, लोमाङथाङबाट धेरै तल आइसक्यौँ। अब यहाँबाट हामीलाई धेरै समय लाग्दैन जानलाई,
2 घन्टा
2 घन्टा 2.5 घन्टा धेरैमा धेरै। त्यो जाऊँ अब हामी कहाँ आयो आयो चाहिँ थाहा छैन, तर आउन चाहिँ आयो। यस्तो हुँदै जाने
होइन
हामी पुग्ने। त्यो पानीको खोला बगेको नि त्यहाँ, त्यहाँ त जसरी पनि पुग्नै पऱ्यो नि।
होइन
खोला त जहाँ त्यहाँ हामी पुग्नै पर्छ क्या नि। अब खोला जहाँ हो त्यहाँ त हामी पुग्नै पर्छ। यो त एउटा ढिस्को मात्रै, यो ढिस्को मात्रै, यस्ता ढिस्को त कति हो कति कट्ने छ अझै।
होइन
त्यो हामीले भनेको थियौँ नि रातो रातो ढुङ्गा भएको ढिस्को, बल्ल त्यहाँ हामी त केटाहरू भएको त्यहाँ पछाडि केटाहरूले भेटेको थियो नि बाइक पल्टाएका हो। त्यो ढिस्को त्यहाँ हेर्नु रातो,
त्यही नजिकै पुगेको चाहिँ मैले
बल्ल यहाँ आयो हामी।
होइन बल्ल के हो आएकै हो भन न।
आउन त आएको, तर अझै यस्ता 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 पहाडहरू त कम्तीमा नि 10-15वटा बढी कटाउने छ है त, ठुल्ठुलो पहाडमा त। यस्तो धुलो उठ्छ, ओ यस्तो धुलो उठ्छ, हावा लाग्छ। दूर दूर तक कोही नजर ही नहीं आ रहा है भाइ साहब, कतै कोही छैन, यस्तो बाटो।
लगभग तिम्रो 50 किलोमिटर यता, 50-60 किलोमिटर यता कोही छैन।
अनि यस्तो बाटो आयो हामी थाक्यौँ यता। यस्तो बाटो आउने सर्लक्क। यो सबै जुन पहाड देखियो नि, सब पहाड कट्ने। ऊ देखियो नि मामा, हेर्नु त सेतो सेतो ऊ आऊ, त्यो नि कटेर आएको हामी।
सबै कटेको यो पहाड देखेको हो, त्यहाँ यता छ नि यो सेतो ओ लास्टमा त्यो पनि कटेर आएको।
अघि त्यही त नि के, त्यो कटेर आएको भनेपछि हामी कहाँ हेर्नु त आम्मा, अझै कति कट्नु आम्मा। यहाँबाट यता गयौँ भने चाहिँ मराङ पुगिन्छ। यो बाटो गयौँ भने हामी चाहिँ अब तल झर्न लाग्यो, तल झर्दा यस्तो छ।
अनि के यार हामी पुग्ने त्यो पुल कटेर यता हो, यता आउने त्यत्रो गर्नु त्यहाँबाट सर्ट जोड्नु जाने आधी घन्टा भयो। हामी त पुलमा पुग्ने आधी घन्टा लाग्छ यहाँबाट।
त्यस्तै पुल बनाइदियो भने त तिम्रो त 2 घन्टाको पनि बाटो होइन।
त्यस्तो हुन्छ सबै यस्तो। अब बाटो चाहिँ अफरोड भनेकै यही अफरोड हो, सर्लक्कै यही हो बाटो। ल अफरोड भन्नुहुन्छ कि ग्रेभल रोड भन्नुहुन्छ कि के भन्नुहुन्छ, आफ्नो विचार हो।
अहिले बर्खामा ठिकै, बर्खा नलागेको बेला ठिकै हो, बर्खामा।
बर्खा नलागेको बेला ठिक हो, बर्खा लागेको बेलामा हिउँ परेको बेलामा चाहिँ हुँदैन, किनभने धुलो बाटो हो नि त। अनि पानी पर्ने बित्तिकै हिउँ पर्ने बित्तिकै अनि त्यो गलत गलत हुन्छ कि
तर हामीलाई पनि धेरै सपोर्ट गरेको मौसमले पनि।
चिप्लिन्छ। हामी ठिक्क बेलामै आएको हो भन्ने नै हो भन्दा। मौसम पनि दामी, मौसम यस्तो बवाल खुल्यो, पुरै बादल, सेतो बादल छ, कालो बादल देख्नै परे होइन। हिमाल चाहिँ त्यही हो कि राम्रोसँग हिमाल देखिएन, किनभने हिमाल नदेखेको कारण चाहिँ घाम लाखा गर्मी चाहिँ हिमालहरू पग्ले नत्र चाहिँ ठिकै हिमाल देखिरहेको हो, त्यही भएर खासै ठुलो कुरो नि भएन। अनि यहाँ पोखराबाट मुक्तिनाथबाट आउँदा आउँदै कति हो कति हिमाल देखिएको थियो, एउटै भयो कुरो।
पाइएन।
त्यही हो, हिउँमा खेल्न पाउनु भएन मामा चाहिँ, म त हिउँ नै बसेर आएको मान्छे, त्यो चाहिँ मामालाई एउटा नराम्रो कुरो लाग्यो, नत्र त एभ्रिथिङ is okay. उहाँ टुप्पोबाट मूल फुटेर पानी के कस्तो फोर्स भएको
गाउँ गाउँ
सर्लक्कै हेर्दै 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 गयौँ त। अझ बादलले त राम्रोसँग देखेको पनि छैन, बाइक धेरै नै हाल्यो अफ रोडमै। बल्ल कति पछि पिच देख्न पाएँ अप्पर मुस्ताङबाट झर्दाखेरि एकैछिन यहाँ पिच। ए यतिको पिच अप्पर मुस्ताङसम्म भयो भने
ओ हावाले तानेर भिडियो बनाएको छ हौ। बाइक कुदाउनै पाइएको छैन हावाले तानेर।
ए स्याउको खेती, स्याउ खेती, स्याउ खेती नै स्याउ खेती, स्याउ खेती नै स्याउ खेती छ यहाँ।
हामीले उता माथि बस्ने
ट्याक्कै मुस्ताङबाट झर्ने बेला कागबेनी जाने बाटोमा छ, सर्लक्क पिच हो। आयो कागबेनी आयो, कागबेनी आयो, आयो आयो कागबेनी आयो। माथितिर आए मुक्तिनाथ, तलतिर गए लोमाङटाङ, अप्पर मुस्ताङ जाने यता तलबाट। हामी भर्खर आएको, अब हामी मुस्ताङ जाने, मुक्तिनाथ, सरी मुक्तिनाथ जाने। अब मुक्तिनाथ जानलाई पुरै डाँडा यो पुरै कटेर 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 माथि जानुपर्छ। अलमोस्ट हामी आइपुग्यौँ। उता माथि गेट देखियो, सानो गेट, त्यहाँबाट भित्र छिर्ने मन्दिर जान। सायद गाडी यहीँसम्म नै हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हाम्रो
हाम्रो अलिक माथि जान्छ र खै के हो, अब हेर्दै जाऊँ, त्यहीँ गएपछि थाहा हुन्छ। मेरो नि पहिलो पटक हो। घोडाहरू यति छ, मान्छेहरू जान नसके घोडाहरूमा जाने भनेरै। यस मामा एकचोटि आएर चाहिँ फाइदा भयो, भित्रै छिराउनु भयो। लगभग लगभग मन्दिरको नजिकै पुग्न लागिसक्यौँ हामी त। ए यता खासै गाडीहरू आउनु नदिँदो रहेछ, थाहा थिएन र उतै रोक्न लाग्थ्यौँ। मामाले थाहा थाहा गर्ने ल्याउनु जे होस् होटलहरू प्रसादहरू अब यहाँबाट किनिदियो, होटलहरू यहीँ छ, प्रसादहरू किनिदियो। खै पूजा गर्न लाने के प्रसादीहरू के के हो?
ल के हो त्यो
अनि
कति हो नि त्यो पकाउला?
नरिवल चाहिँ 250 हो।
अनि नरिवल बाइक नरिवल शुद्ध 150।
नरिवल बाहेक नरिवल नै चाहियो नि, चाहियो 250 लगाइदिनु एउटा नरिवल।
कतिवटा दिनु?
ल भइहाल्यो नि, धन्यवाद धन्यवाद।
शालिगलाई कति हो?
हो मामाले ठिक गर्नुभयो, ट्याक्क यहीँसम्म बाइक ल्याउनु भयो।
ल
अब यति हो हिँड्ने, यति कतिवटा पो र यहाँबाट धेरैमा धेरै भयो, 50-60वटा भरे अलिक बढी नै होला।
त्यो लेखेकै छ कतिवटा भनेको के गर्ने यो झोला?
अनि यहाँ बाइकै आइसक्यो, अब आनन्द भयो। मुक्तिनाथ मन्दिरमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। मुक्तिनाथ विकास समिति ट्याक्क गेट छिर्ने।
हजुर
ल हो, खासै भर्याङ चढ्नु नपर्दो रहेछ, यति हो। यति भर्याङ कहाँ लेखेको छ, लेखेको होइन।
पहिला
तर स्यासै भयो चाँडो भर्याङमा चढ्दै।
स्यासै हुन्छ के माथि हो नि त,
तर बाइक चाहिँ मजाले आयो, बाइक चाहिँ मजाले है माथिसम्म नै आउँदो रहेछ। कस्तो भइरह्यो यात्रा,
स्या स्या भएको छ, मुटु फुले चाहिँ भएको छ, छाती अलिक अगाडि जाए जस्तो भएको छ।
फेरि यति हिँड्यौँ कि हामी,
आधीभन्दा बढी त हिँड्यौँ,
आधीभन्दा बढी त हिँड्यौँ अब। तर गाह्रो त लास्ट गाह्रो भयो।
स्या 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 भयो कि
हामी धेरै बेर बाइकमा बसेर नि अनि यत्रो माथिबाट आयो हामी नि त, उहाँ डाइरेक्ट बोर्डरबाट यहाँ आएको।
माथिबाट आउँदा
अनि फ्याफा त फ्याफा नै भयो, औडै फ्याफा भयो, लास्टै भयो।
दिनदिनै यति हिँड्यो भने त फाइदा हो।
छातीमा पुरै सास अड्के जस्तो भयो। म त अलमोस्ट आइसकेँ मामा, अल्छी मामा। अझै माथि पनि छ नि।
अझ छैन फेरि, यो त लामो लामो भएर यो त सकिन्छ।
ल त्यार लोत पर्यो।
हेलो,
ओहो ल सम्बा गुफा, सम्बा गुफा भन्ने त हो। जय श्री मुक्ति। बोल्न नि स्या स्या भयो यार।
बोल्नै सकिएको छैन के।
ओके
हजुर।
ए अब त आएछ मे आएन। यो भर्याङ त अलि लामो भएर सजिलो नि भयो क्या। 1 2 3, 1 2 3 5, फेरि एक चढ्ने, 1 2, फेरि एक चढ्ने, 2 3, एक चढ्ने, 1 2 3। यसरी भएर सजिलो भयो चाहिँ। मन्दिर आइपुग्यौँ। त्यहाँ अगाडि यो ट्याक्क लगाएर त्यो 808वटा धारा भएको त्यता छ, यो मेन मन्दिर हो। अनि यता डुब्ने के के भन्छ अरे यो दुइटालाई, एउटा स्वर्ग एउटा नर्क होइन। कोही कोही नुहाएर भ्याइसक्यो, मेरो पारो बल्ल हो।
जाडो लास्ट जाडो त अन्त गरी भइसक्यो।
कस्तो भयो? अब मेरो पालो हो, ट्याक्क लाएर ल अब भाग गर्दै भाग्ने हो। बाई बाई यस्तो गाडेर
ल राम जाँदैछन्, ल जाऊ अलिक बिस्तारै बिस्तारै। ल कस्तो लाग्यो? ठिक छ?
टाउको त झर्ला जस्तो हुने।
अब त्यहाँ जानु झन् त्यहाँ जाडो हुन्छ। तिनचोटि है, तिनचोटि त्यहाँ। यो आमा योभन्दा पहिला जाऊ। जाऊ जाऊ जाऊ,
जाम छ जाम
तिनचोटि तिनचोटि, अझ एकचोटि। मलाई त बहुत तिनचोटि तिनचोटि भन्छ नि। तिनचोटि, अझै अझै, ए दुईचोटि एकचोटि। ल कस्तो लाग्यो त?
तिनचोटि डुब्यो, मजा आयो।
कस्तो लाग्यो त? कस्तो लाग्यो? कतिको जाडो भएको छ अहिले?
निस्केपछि त बरु त्यस्तो फिल भएन, टाउको चाहिँ चिसो भयो।
अब 2 मिनटमा सर ठिक हुन्छ। ल
त्यहाँ डुब्दा चाहिँ लास्टै गाह्रो हुन्छ। ल भ्याइयो ल ल 108 धारोमा नि नुहाइयो, पूजासुजा नि गरियो, डुबियो, फोटोसोटो नि खिचियो। अब चाहिँ हामी निस्किन लाग्यो। मान्छे जति राति हुँदै गयो त्यति बढ्दै गयो। अरूलाई चाहिँ नदेखाऊँ, कपडा फेर देखाऊँ, हामी दुईजना देख्यौँ। ल अब चाहिँ हामी निस्किन लाग्यो दर्शन गरेर। यो जस्तै अब एनी how गरेर जानेहरू चाहिँ यस्तो
ल राख,
ल पसिना पसिना हुनुभयो के अरे।
आधी बाटो हो यो।
हरिम छैन है, गाह्रो छ, पेट पाल्न गाह्रो छ, गाह्रो छ, पेट पाल्न गाह्रो छ। मुक्तिनाथको दर्शन गर्छु भनेर भाकल गरेको हुनुहुन्छ कोही कोही, तिनीहरूलाई चाहिँ बोकेर ल्याउँछन्। हामी चाहिँ फर्केको, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, यसरी बोकेर लैजान्छन् अरूले। हामी चाहिँ निस्किसकेको हो। अनि म मामा चाहिँ अगाडि पुगिसक्नु भयो, म चाहिँ यहाँ ब्याग स्याग लिएर अनि घर यसो कल गरेर त्यही भएर ढिलो भयो। अब जाऊँ बिस्तारै, अब यहाँबाट यसो खाजासाजा खाएर भोक लाग्यो, बिहानदेखि केही खाएन भन्ने नै हो भने 4 बजिसक्यो। अनि उहाँ अप्परबाट झरेर उहाँ तल बसेको मान्छे बोर्डर गएर एकछिन बोर्डरमा घुमेर अनि फर्केको, त्यही भएर ढिलो भयो।
अब यहाँबाट तल झर्छौँ, तल झर्दाखेरि अब कहाँ हुन्छ, जोमसोम बस्छौँ कि मार्फा बस्छौँ, अनि त्यसपछि अनि घरतिर लाग्ने हो भोलि बागलुङ कालिका हुँदै। यहाँ चाहिँ अर्को
ल अहिले त त्यति साह्रो थकेला छ, फ्रेस जस्तो भएको छ।
अहिले चाहिँ गाह्रो भएन। नआएपछि त कस्तो आनन्द भयो तर।
नुहाएपछि पुरै फ्रेस जस्तो भएको छ ज्यान।
ल यही हो, अब चाहिँ तल गएर खाजासाजा खाने अनि निस्किने। बिहानदेखि भोकै भएर
बल्ल
बल्ल चौचौ तातो चौचौ
पिरो ज्यान त खतरा तताउने भयो अहिले।
पिरो न पिरो ट्याक्क कलर चौचौ खाने। अब हामी चाहिँ फर्केर माथिबाट जाने। हिँड्नु हिँड्नु, ओहो हावा कस्तो हावा लाग्यो। फर्के मुक्तिनाथबाट फर्के। बाटो चाहिँ जे सबै पिच हो, ओभरअल पिच हो। अनि कस्तो छ बाटो त A1 pitch नै भयो। मजा आहा, सर्लक्क पिच, कतै अफरोड सफरोड भएन। माथि जाँदा र आउँदा त टोटल्ली अफरोड थियो, त्यही भएर गाह्रो भएको थियो। अहिले त फ्रिडम भयो। यहाँ ढुङ्गा ढुङ्गाले यस्तो राखेको रहेछ, त्यहाँको केटाहरू घुम्न आएर रहेछन्। यहाँ चाहिँ केटाहरूको फोटोसुट कार्यक्रम भइरह, पुरा ढुङ्गा ढुङ्गाको ढुङ्गा ढुङ्गाको त्यस्तो रहेछ क्या। जोमसोममा छु, ठ्याक्क जोमसोममा छु, ठ्याक्क जोमसोम बजारमा। जोमसोम बजारको यो जोमसोम लेखेको छ, माथि चाहिँ हिमाली, ट्याक्कै हिमाल देखियो। अनि यो देखियो नि, यो चाहिँ हिउँ पग्लिँदै झरेको हो क्या यो चाहिँ। ट्याक्कै यहाँ बसेर हेर्दा कस्तो मजा आने हो नि। जोमसोम बजारको ठ्याक्कै माथि छ क्या, कुन हिमाल हो त अब थाहा भएन, तर हिमाल चाहिँ हिमालै हो। उता पुरै बादल लाख, कालो बादल लाख, पानी पर्छ क्या रात त यार। भोलि घर जाने भनेको, भोलि नत्र पर्सि घर जाने कि भनेको, पानी पर्न लाहा, त्यही भएर हतार हतारमा निस्किन पर्ला जस्तो छ, बिजोग होला जस्तो छ। पानी पऱ्यो भने फेरि फसिन्छ, फस्यो भने कति दिन फसिन्छ कति दिन फसिन्छ थाहै हुँदैन। त्यही भएर अब सकेसम्म चाहिँ अब हेरौँ।
छैन
We made another decision. हामी आज बिहान अप्पर मुस्ताङबाट निस्केको मान्छे, मुक्तिनाथ बस्ने प्लान थियो हाम्रो सुरुमा, अनि बिहान उठेर पूजा गर्ने प्लान थियो, फेरि चेन्ज भएर मुक्तिनाथ पूजा गर्ने प्लान भयो। मुक्तिनाथ पूजा गरिसकेपछि जोमसोम बस्ने प्लान थियो, जोमसोमबाट फेरि मार्फा बस्ने भन्ने भयो, अनि मार्फा आएको अहिले अब बेनी नै जाऊँ भन्ने भयो। भनेपछि अप्पर मुस्ताङबाट बेनी आउन मजाले सकिँदो रहेछ होइन?
मुक्तिनाथ गएर पनि, मुक्तिनाथ गएर पूजा गरेर पनि
के अरे अँ त नि अप्पर मुस्ताङबाट झरेर मुक्तिनाथ गएर पूजा गरेर अब बेनी गएर बस्ने भनेपछि त बाटो नै पिच छ नि त, बाटो सर्लक्क पिच हो। बेनी आउनुभन्दा अगाडि यसो अलिकति अफरोड छ, अलिकति अलि धेरै धेरै नै अलिकति भनौँ न, त्यो अफरोड छ, त्यो अफरोड कटाउन पाइन्छ कि आज कट्यो भने भोलिलाई सजिलो हुन्छ। मौसम अलिक कालो कालो भयो, बादल पानीमा अड्किन भन्दा भनेर चाहिँ हामी चाहिँ आँटेर हिँड्यौँ। अब पुगिन्छ, अब बेनी नै पुगिने भयो एकछिनमा, हेर्दै जाऊँ कहाँ कहाँ पुगिन्छ।
क्षेत्र हो।
यस्तै हल्का हल्का रात पऱ्यो, धेरै रात पऱ्यो होइन। हामी चाहिँ निस्क्यो किनभने हामीलाई जति उता गयो त्यति सजिलो र सँगसँगै मौसमले अलिकति च्यालेन्ज दिए जस्तो गर्यो, कालो कालो बादल भएर चाहिँ हामी चाहिँ त्यो भएर चाहिँ कटौँ भनेर पहिरो जाने ठाउँहरू सर्लक्क कट्न लाग्यो। हामी अहिले कहाँ आयो, घाँसा भन्ने ठाउँ आइएछ होइन र?
हो
जे भयो नि त्यही हो।
107 किलोमिटर।
ओ ओ ओ ओ के हो यस्तो यो? यताउति केही नहेरिकन हिँड्यो।
तिमीले अहिले सही गर्यौ।